काठमाडौं महानगरपालिका वार्ड नम्बर 15 चौमतीमा ड्रिम राइडर स्केट पार्कको भव्य रूपमा उद्घाटन भएको छ। जो स्केटिङ खेलको उद्घाटनलाई प्रवर्धन, शारीरिक, मानसिक स्वास्थ्य, सामाजिक तथा आर्थिक सद्भावनासँग जोडिएको एक ऐतिहासिक कदमको रूपमा समेत यस खेल विकास हुँदै गइरहेको छ। कार्यक्रमका प्रमुख अतिथि काठमाडौं महानगरपालिका वार्ड नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले रिबन काटेर कार्यक्रम उद्घाटन गर्नुभएको थियो।
Ready? 1, 2, 3.
सो उद्घाटन सत्रमा बोल्दै कार्यक्रमका प्रमुख अतिथि ईश्वरमान डंगोलले यस वडाका बालबालिकाहरूको स्वास्थ्यलाई दृष्टिकोण गरी खोलिएको यस पार्कले बालबालिकाहरूको स्वास्थ्यमा खेल क्षेत्रमा लगाव भए तन्दुरुस्त बालबालिका हुने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। साथै यस पार्कको सफलताको शुभकामना समेत व्यक्त गर्नुभएको थियो।
यो जुन स्केट यो पार्क अझ चाहिँ अगाडि बढोस् भन्ने म चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा यो कार्यक्रम भनेको बहुआयामिक यो खेलकुद हो र यसमा विभिन्न शारीरिक, बौद्धिक, मानसिक सबै कुराहरू यसले स्वस्थ चाहिँ बनाउँछ र यो खेलकुद क्षेत्रमा यो 15 वटामा एउटा इँटा थप्ने काम जुन यो ड्रिम राइडर स्केट पार्कका टिमहरूले गर्नुभएको छ, यो महत्त्वपूर्ण खेल हो, यो अभ्यास तहको खेल हो। यो चाहिँ अहिलेको चाहिँ समयको आवश्यकता पनि हो। किन भन्दाखेरि अहिले हाम्रा भाइ बहिनीहरू एउटा चाहिँ मोबाइलमा व्यस्त छन्, हैन, एउटा मानसिक रूपमा कमजोर छन् र शारीरिक रूपमा कमजोर छन् र चाहिँ एउटा मोबाइलले चाहिँ हाम्रो चाहिँ सबै चाहिँ के भन्दाखेरि मोबाइलमा झुमिनेको कारणले चाहिँ त्यसले एउटा व्यक्तित्व विकासमा पनि त्यसले असर गरिरहेको छ र त्यसलाई यो चाहिँ खेलकुद कार्यक्रमले चाहिँ जुन चाहिँ शारीरिक र मानसिक र भौतिक विकास र अनुशासनको लागि पनि यसले चाहिँ अगाडि बढ्न मद्दत गरिरहेको छ र यो खेल हाम्रो जीवनमा अनिवार्य छ, हैन, जीवनमा खेल अनिवार्य छ, खेल जीवन हो, जीवन खेल हो। त्यसकारण जुन यो खेलबाट हाम्रा सम्पूर्ण भाइ बहिनीहरूको शारीरिक, मानसिक र बौद्धिक चाहिँ विकास हुन्छ भन्ने मलाई लागिरहेछ। त्यसकारण जुन यो 15 वटामा जो शुभारम्भ गर्ने काम जुन मलाई चाहिँ अवसर दिनुभएको छ यो टिमले, त्यसकारण यहाँहरूको जुन चाहिँ म यहाँहरूलाई वडाको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र वडाका सम्पूर्ण चाहिँ यो वडाको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र यहाँहरूको आउने दिनहरूमा यो खेलले अझ आकार वृद्धि गर्दै जाओस् र यसले प्रगति गरोस् र यो खेल कार्यक्रमलाई वडाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण चाहिँ सहयोगहरू हुनेछ भन्ने मैले प्रतिबद्धता जाहेर गर्दै मलाई जुन अवसर दिनुभयो यो उद्घाटनमा म यो आयोजकका सबै टिमलाई आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
त्यसैगरी कार्यक्रममा बोल्ने विभिन्न अतिथिहरूले यस खेललाई आधुनिक रूपमा विकास हुँदै गएको र यसले बालबालिकाहरूको मनोबल बढाउनुको साथै शारीरिक रूपमा सक्षम हुने भएकोले यसको भविष्य रहेको बताउँदै कार्यक्रममा शुभकामना व्यक्त गर्नुभएको थियो।
मलाई त यसको भविष्य उज्जवल लागेरै मैले चाहिँ यो गरे हो है, यो खोलेको हो। लाग्छ योभन्दा पछाडि गएर एउटा एक फेर त ट्रेन्डै चल्छ कि साइकल जाने छ, कार चलाउनु जाने छ भने चाहिँ स्केटिङ आउँछ र भनेर सोध्ने चाहिँ त्यस्तो बेला आउँछ जस्तो लाग्छ।
त्यसै गरी कार्यक्रममा ड्रिम राइडर स्केट पार्कका सञ्चालक विजय श्रेष्ठले विदेशमा जानुको सट्टा आफ्नै भूमिमा बालबालिकाहरूको व्यक्तित्व विकास पनि हुने, आर्थिक रूपमा राम्रो कमाई पनि हुने भएकोले आफूले विदेश नरोजेर स्वदेशमै केही गर्ने लक्ष्यका साथ यस पार्क सञ्चालनमा ल्याएको बताउनुभयो।
योभन्दा यहाँ सिकिसकेपछि भाइ बहिनीहरूले चाहिँ आफै नै अलि ठुलो त्यो जम्प हान्ने उ गर्ने त्यस्तो ठाउँ खोजेर जानुहुन्छ। उहाँहरू योभन्दा ठुलो अन्त गएर सिक्नुहुन्छ। त्यस्तो वर्ल्ड क्लास हुनसक्छ। हाम्रो यहाँ नभए पनि यहाँ त हामीले उत्पादन गरेपछि ठुल्ठुलोमा सिकेर हुनसक्छ त्यो चाहिँ।
कार्यक्रममा बोल्नुहुँदै सञ्चालक विशाल पाण्डेले विदेशमा लाखौं लाख खर्च गरेर जानुको सट्टा आफ्नै ठाउँमा आफ्नो बालबालिकाहरूको शारीरिक मानसिक विकासको साथै आर्थिक रूपले पनि सक्षम हुने भएकोले आफूले यहाँ लगानी गरेको बताउनुभयो। कार्यक्रममा उहाँले 60 लाख रुपियाँ खर्च गरेर यस पार्क सञ्चालनमा ल्याइएको बताउनुभयो।
भविष्य त अभियस यसको राम्रो पनि छ। नेपालमा धेरै अवसरहरू भइरहँदाखेरि त्यही भएर हामीले चाहिँ यो चाहिँ हामीले सुरुवात गरेको राम्रो छ सर। हामीले चाहिँ सम्पूर्ण चाहिँ सेफ्टीका सामानहरू सबै यहाँ उपलब्ध छ। त्यो चाहिँ खेल्नेकै रिस्क हुन्छ, अब धेरै ठुलो दुर्घटना भयो भने त्यो चाहिँ हेर्न मिल्यो। र यसको लगानी चाहिँ हाम्रो 50 लाखको इस्टिमेट थियो, तर गर्दा यताउति गर्दा गर्दै हाम्रो 60 लाखको चाहिँ टोटल बजेट हो। यो बजेटमा सम्पन्न भएको स्केट पार्क यसको एकदमै राम्रो भविष्य छ। यसमा चाहिँ हाम्रो दुई तिनवटा कुराहरू छ। एउटा चाहिँ यो चाहिँ इन्टरटेनमेन्ट भयो, अर्को एक्सर्साइज भयो, अनि म्युजिक भयो, अनि हामीसँग फुड कोर्ट पनि भए भएर चाहिँ त्यो हिसाबले चाहिँ यो धेरै नै राम्रो छ। विदेशतिर चाहिँ यसको धेरै नै राम्रो प्रयोग भइरहेको, धेरै नै 100 वर्षभन्दा नि पुरानो यसको इतिहास छ स्केटको। नेपालमा चाहिँ भर्खर भर्खर सुरुवात।
त्यसैले गर्दाखेरि जो यहाँको प्रशिक्षक हुनुहुन्छ, यहाँको चाहिँ संस्थापक, सञ्चालक, आयोजकहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो भाइ बहिनीहरूलाई सबभन्दा पहिले चाहिँ सावधानीको विषयहरू सिकाउनुपर्छ। कसरी खेलबाट हामी फाइदा लिन सक्छौँ, त्योभन्दा अगाडि हामी कसरी तालिम प्राप्त गर्ने र त्यसको उद्देश्य पछि हामी गएर के हुने भन्ने जानकारी गराउन सक्यो भने बल्ल आज हाम्रो यहाँ खुलिरहेको, उद्घाटन भइरहेको जुन ड्रिम राइडर स्केट पार्क छ, यसले आफ्नो सपना पुरा गर्न सक्नेछ, उद्देश्यमा पुग्न सक्नेछ र हामी यसबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि तयार हुन सक्नेछन्। म यो शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
पछिल्लो समय तीव्र रूपमा विकास भइरहेको यस खेलले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा समेत राम्रो स्कोप रहेको बताउँदै आइएको छ।
र खेल भनेको हाम्रो जीवनको एउटा अभिन्न अङ्ग हो। हामी एकदमै केटाकेटी अवस्थामा पनि हामी धेरै खेलहरू खेल्थ्यौँ। त्यो खेलहरू खेल्दै गर्दाखेरि अहिले यो स्केटिङको कुरा हेर्दाखेरि मैले केटाकेटीमा हामीले त्यो पिर्का राखेर, पिर्कामा पाङ्रा राखेर त्यो खेल खेलेको याद आउँछ। र अब अहिले पछिल्लो पटक हामीले हिउँमा स्केटिङ गरेको, हिउँमा खेलेको पनि हामीले देखेका छौँ, पानीमा खेलेको देखेका छौँ। र अहिले यो जुन यो प्रविधि, यो खुट्टामा चाहिँ जुत्ता जस्तो बनाएर जुन यो स्केटिङको यहाँ एउटा अवधारणा ल्याइएको छ 15 नम्बर वडामा, यो वडाको मात्रै नभएर यो क्षेत्रकै लागि यो एकदमै राम्रो, एकदमै सराहनीय र यो उत्कृष्ट काम हो भन्न चाहन्छु म।
काठमाडौं महानगरपालिका वार्ड नम्बर 15 चमतीमा सञ्चालनमा आएको यस ड्रिम राइडर स्केट पार्कमा बालबालिकाहरूको मानसिक खेल विकास, शारीरिक तन्दुरुस्ता लगायत बालबालिकाहरूलाई सामाजिक रूपमा प्रतिस्पर्धा गर्न सक्षम बनाउनको लागि एकपटक यस पार्कको भ्रमण गरी आफ्ना बालबालिकाहरूलाई यस खेलमा सामेल गराउन आवश्यक देखिन्छ।